जस्तो कान्छी औँलाले कान कोट्याउने हो, अब यो साइली औँलाले आँखाको कचेरा झार्ने हो, अब यो औँला, यी दुईटा औँलाले दाँत मोल्ने हो, यो चोर औँला र बुढी औँलाले चाहिँ सिँगान पुछ्ने हो। यो शास्त्रमा उल्लेखित छ, हेर्नुहोस्। र तर्जन्या दन्त, अब चोर औँलाले दाँत माझ्यो भने त नर्क पर्छ भनेको छ। कर्णे पुष्पम कट्याम सूत्रम कटौ सूत्रम तर्जन्या दन्तधावनम एकहस्त प्रणामेन रौरवम नरकम व्रजेत।
अहो।
एक हातले हामी कसै मान्छेले यसरी नमस्ते गर्छौँ, यसरी नमस्ते, एक हातले जस्तो तपाईँले नमस्ते गर्नु, यी यसो गरेर पाउँछु मैले।
एक हातले
मलाई तपाईँले गुरुमाले ठुलो भन्नुभयो भने तपाईँलाई यसो गरेर पाउँछु, यो चाहिँ आशीर्वाद दिएको भयो। तर तपाईँले नमस्ते गर्नु पर्दा चाहिँ नमस्ते सर भन्नुभयो भने चाहिँ दुई हातले नमस्ते गर्नुपर्छ। नमस्ते गर्ने प्रक्रिया छ। नमस्ते कतिपय मान्छेले नमस्ते सर भन्छन्, यो पनि ठिक भएन। नमस्ते यहाँनिरबाट गर्नुपर्छ, हृदयबाट। हृदय हो नि मान्छेको संवेदनशीलता। यो हृदयमा यहाँ हात राखेर नमस्ते गर्नुपर्छ। तपाईँ यहाँ हात राख्नु भने मुख छेकियो। कसै कसैले सर नमस्ते भन्छन्, यो त मार हानेको हो। मार हानेर नमस्ते गर्नु हुँदैन। अनि देउताको मन्दिरमा जाँदाखेरि धेरैजना मान्छेहरूले एक हातले नमस्ते गरेको देखाएको छु। त्योभन्दा पाप त केही लाग्दैन। बरु नमस्ते नगर्नुहोस्।
The Secrets of Life with Subash Agam.